अब नेपाली जनताले दुःख पाउँदैछ, अँध्यारोमा जिउनु पर्ने अवस्था आइसकेको छ। धनी मनी ठुल्ठुला नेता कर्मचारीहरूको घरमा र ठुल्ठुला कारखानामा लोडसेडिङ हुँदैन, अब जनताको घरमा लोडसेडिङ हुँदैछ। त्यसैले अब तपाईँ हामीले आफ्नो क्षमता अनुसारको, गच्छे अनुसारको दुई पैसा जोगाएर भए पनि सानो मझौला कति ल्यागत र हैसियत तपाईँ हाम्रो छ, त्यो अनुसारको चाहिँ इन्भर्टरको व्यवस्था गर्दा हुन्छ। किनकि अब लगभग लगभग उज्यालो नेपालका इतिहास रचेका कुलमानलाई फालेको छ। तर्कहरू बहसहरू विभिन्न गरे तापनि सत्य त्यो हो जहाँ नेपालकै इतिहासमा नेपाल पहिलो पटक लोडसेडिङ मुक्त भएको तपाईँ हामी नेपाली जनतालाई थाहा छ। तर त्यो थाहा भएर पनि हामी भक्त अन्धभक्तको नाताले जस्तोसुकै बहसहरू तर्कहरू गरे तापनि सत्य त्यो हो। अब लोडसेडिङ नेपालमा सुरु हुन्छ, तपाईँहरूले लेखेर राख्नुहोस्। त्यसैले अब सानातिना बिजुली लाइनकै माध्यमबाट सानोतिनो व्यवसाय व्यापार गरिखाने तपाईँ हामीलाई अब ठुलो असर पर्दैछ। किनभने यो लोडसेडिङ हुनुको मतलब के हो त भन्दा धनीले धनी बनाउँदै जाने, गरिबले झन् गरिब हुँदै जाने रणनीति हो, व्यापार हो, व्यवसाय हो। नभए एउटा नेपाल सरकारको कर्मचारी कुनै एउटा विभागको कार्यकारी निर्देशक राज्य नै लागेर चाहिँ आजको भोलि नै बर्खास्त गर्नुपर्ने कारणहरू के हो त? तपाईँ हामी नेपाली जनताले चेतनासहित सोच्ने बुझ्ने हो भने बहुत दुःख लाग्छ, रिस उठ्छ। तर के गर्नु, तपाईँ हाम्रो ल्यागत पनि छैन, हैसियत पनि छैन। किनकि यो देश नै विचौलियाले चलाएको छ, सम्राट वर्गले चलाएको छ, विचौलियाको जगजगी छ र व्यापारीले नेताले कन्भिन्स गर्छ, ठुल्ठुला कर्मचारीले कन्भिन्स गर्छ अनि आँखा र नाकको इसारामा चल्ने गर्दछन्। जनता मरोस् कि बाँचोस् कि डजन्ट म्याटर भन्छ नि, बाल मतलब आफू बाँच्न पाए कमाउन पाए पुग्यो। त्यसैले यो देशमा व्यवस्थाहरू पटक पटक परिवर्तन भएको तपाईँ हामीले देखेको छौँ। तर सारा नेपाली जनताको अवस्था जस्ताको तस्तै होइन, झन् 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 down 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 fell down भइराखेको अवस्थाहरू छ। हामी संसारकै एउटा गरिब जनतामा हामी परिणत हुँदैछौँ। त्यसैले तपाईँ हामीले अब पनि चेतनासहित अगाडि बढेनौँ, कुरो बुझेनौँ र अन्धभक्त भक्त भएर कालोले सेतो भन् भन्दा पनि भनी मात्रै रहने हो भने अब हामी ढुक्क भए हुन्छ। यो देशको मात्र नभएर संसारकै सबैभन्दा गरिब जनता भएर बाँच्न बाध्य हुनेछौँ। त्यसैले अब चाहिँ अलिकता कुरो बुझौँ कि अगाडि बढौँ कि सत्य तथ्य कुराले बुझेर सत्य तथ्य आधारित भएर समर्थन विरोध गरौँ कि भन्ने बुझाइ र मेरो ठम्याइ हो। यहाँहरूलाई कस्तो लाग्छ लाइक र कमेन्ट गरिदिन विशेष म अनुरोध गर्दछु। धन्यवाद। सेवारो, नमस्ते।